2072 साल वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पका कारण रानीपोखरी पूर्ण रूपमा जीर्ण बनेको थियो र 4.5 वर्ष बितिसक्दा पनि रानीपोखरी अझै पनि पुनर्निर्माण हुन सकेको छैन र रानीपोखरीको बीच भागमा रहेको बालगोपालेश्वर महादेवको मन्दिर अहिले पनि उठ्न सकेको छैन र अहिले बालगोपालेश्वर महादेवको मन्दिरको जग खन्ने काम भइराखेको छ।
निर्माण व्यवसायबाट ठेक्कापट्टामा पुल सौन्दर्यीकरण र मन्दिरको काम भइरहेछ भने अर्कोतिर उपभोक्ता समितिबाट यो जुन प्रताप मल्लको पालाको शैली अनुसारको पर्खाल लगाउने र माटो राख्ने र पानी जमाउने काम एकतिर भइरहेछ। दुईटा सँगसँगै काम भइरहेको छ।
बालगोपालेश्वर महादेवको मन्दिर तेस्रो पटक पुनर्निर्माण सुरु भएको छ। योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाले कङ्क्रिट र सिमेन्ट प्रयोग गरेको भन्दै स्थानीयवासीले विरोध गरेपछि पुनर्निर्माण ठप्प भएको थियो। त्यसपश्चात पुरातत्व विभागले यो बालगोपालेश्वर महादेवको मन्दिर पुनर्निर्माणको सुरुवात गरेको थियो, तर डिजाइनमै गलत भएको भन्दै फेरि विरोध भएपछि अहिले पुनर्निर्माण प्राधिकरणले यो बालगोपालेश्वर महादेवको मन्दिर ठेकेदार मार्फत पुनर्निर्माण सुरु गरेको छ।
8-9 महिनाभित्र यो सम्पूर्ण काम सकिन्छ र अर्को वर्ष चाहिँ हामीले तिहारमा यो भनौँ सम्पूर्ण जनताले रानीपोखरी चाहिँ बालगोपालेश्वर मन्दिरमा गएर पूजा गर्ने मौका चाहिँ पाउँछन्।
काम विशेषले काठमाडौँमा रहेका र घर जान नपाएका, यसैगरी दिदीबहिनीहरू नभएकाहरू प्रत्येक वर्ष तिहारको भाइटिकाको दिन रानी पोखरीमा आएर भाइटिका लगाउने परम्परा रहिआएको छ। तर विगत 4 वर्षदेखि यो रानी पोखरी पुनर्निर्माणकै क्रममा रहेकोले भाइटिका गर्नलाई निकै नै असहज हुँदै आएको छ।
जसको दाजुभाइ नभएको वा दिदीबहिनी नभएकोहरूको लागि एउटा ती मन्दिरसम्म गएर पूजा गर्ने व्यवस्था गर्ने भन्ने हामीले जुन सोच राखेर अगाडि बढाएका थियौँ त्यो चाहिँ सम्भव देखिँदैन। त्यसकारण हामीले पुलको एउटा आर्च चाहिँ अझै पनि बाँकी राखेर यहाँसम्म चाहिँ पूजा गर्ने ढोका खोलिदिन्छौँ। यहाँसम्म पूजा गरेर मन्दिरतिर फर्केर पूजा गर्नेसम्म हामीले केही वातावरण चाहिँ मिलाएको छौँ र राम्रोसँग अब बसेर एकदम रमणीय वातावरणमा पूजा गर्न चाहिँ अब हामी अर्को वर्ष नै गर्छौँ होला।
अपेक्षा गरौँ अर्को वर्ष रानी पोखरी पुनर्निर्माण सकिनेछ र भाइटिका सबैले सहजै तरिकाले लगाउन सकिनेछ। क्यामेरामा जय तामाङका साथ किशोर चौधरी, काठमाडौँ।